हामी एकदमै फ्रेस साग पालक र लट्टे बनाउनेछौँ। हेलो मेरो स्वादका मित्रहरू, स्वागत छ सबैजनालाई गोर्खाली किचनबाट। म सुजता। सुरु गरौँ आजको रेसिपीबाट।
हरियो सागपातहरूको फाइदा एकदमै धेरै छ। यसमा भिटामिन ए, बी, सी प्रशस्त मात्रामा पाइनुका साथै क्याल्सियम, आइरन, फाइबर, प्रोटिन र बिटा क्यारोटिन, सोडियम जस्ता पदार्थहरू प्रशस्त मात्रामा पाइने भएकोले गर्दा हाम्रो हेल्थको लागि एकदमै फाइदाजनक छ। रातो लट्टेले ब्लडको मात्रा बढाउने भएकोले गर्दा मैले यहाँ अलिकति पालक र रातो लट्टेलाई लिएको छु। यसलाई राम्ररी केलाएर धोएर मसिनो टुक्रा पारेर रेडी गरेको छु र मैले कराई बसाएँ यहाँ ग्यास अन गरेर अनि 2 चम्मच तेललाई एड गरेँ। दुईटा सुकेको खोर्सानी, अदुवा लसुनलाई मसिनो पारेर काटेको छु, त्यसलाई पनि एड गर्दैछु र 1 चम्मच जिरालाई एड गरेँ। सबै चिजलाई एकछिन ब्राउन हुन्जेली भुटेर चारवटा खोर्सानीलाई मसिनो पारेर काटेर एड गरेँ। साथै एउटा मिडियम साइजको टमाटरलाई मसिनो पारेर काटेर एड गरेँ र स्वाद अनुसार नुन एड गरेर राम्ररी यसलाई 2 मिनट पाक्न दिएँ। साथीहरू, नुन एड गरेको भिडियो सुट भएन छ, तपाईहरुले स्वाद अनुसार नुन एड गर्नुहोला। र अघि केलाएर राखेको सागलाई एड गरेर मजाले पल्टाइ पल्टाइ चलाइदिँदैछु। साग चाहिँ गलिसकेको छ, हेर्नुहोस् त, चलाउँदा चलाउँदै थोरै भइसकेको छ। अब चाहिँ यसलाई तपाईहरुले नछोपिकन पनि पकाउन सक्नुहुन्छ, यत्तिकै पल्टाइ पल्टाइ छोप्नुहुन्छ भने पनि धेरै बेर छोप्ने जरुरी छैन, 2-3 मिनट मात्रै छोपे पुग्छ यसलाई। मैले पनि 2 मिनट छोपेर पकाउँदैछु। सागमा पानी एकदमै धेरै निस्किने भएकोले गर्दा ग्यासको फ्लेम हाई गरेर छोड्नुहोला र 2-3 मिनट पछाडि हेर्नुहोस् त पानी सुकिसकेको छ। अब चाहिँ हाम्रो साग चाहिँ रेडी भइसकेको छ खानलाई। म चाहिँ सर्भिङको लागि तयारी गर्दैछु है त। वाउ, एकदमै धेरै मिठो साग तयार भइसकेको छ मेरो चाहिँ। तपाईहरु पनि चाँडै बनाएर खानुहोस् है त। आजको पालक लट्टेको रेसिपी कस्तो लाग्यो तपाईहरुलाई? यदि मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला र कसको फेभरेट हो त्यो पनि भन्नुहोला है त। मेरो चाहिँ सागहरू एकदमै फेभरेट भएकोले गर्दा मुखबाट पानी आइसकेको छ खानलाई। तपाईहरु पनि चाँडै बनाएर खानुहोला, एकदमै मिठो टेस्टी बनेको छ पालक र लट्टे। म फेरि चाँडै आउनेछु अर्को रेसिपीको साथ। त्यति जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye, take care.